समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई ब्युँताउने, शिर उठाउने कोसिस गरी त्यसलाई ब्युँताउने कोसिस गर्दैछ, यो वास्तवमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
श्मशान घाटबाट मुर्दालाई चाहिँ ब्युँताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिले पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्नु हुँदैन भनेर म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ। राजतन्त्रवादीहरू हिंसाका पक्षमा छन्, राजतन्त्रवादीहरू आतङ्कको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङसँग देखिएको छ। त्यस कारणले नेपाली जनता लुटतन्त्रको पक्षमा, हिंसाको पक्षमा, अधिनायकवादको पक्षमा कहिल्यै पनि हुन सक्दैनन् भन्ने कुरा छर्लङ्ग छ। जरुर राजनीतिक पार्टीहरूको काँधमा हामी जनताको आन्दोलनको बलमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई सबल बनाएर लिएर जाने अभिभारा छ। जनताका आशा र अपेक्षाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्दै सबै प्रकारका शोषण, उत्पीडन, विभेद र असमानतालाई समाप्त गर्ने अभिभारा छ।